नेपाललाई आज कसले हरायो? नेपालले यस्तो क्लोज म्याचेसहरू कहिले जित्ने, कहिले सिक्ने? पहिलाको मिस्टेकहरू घरिघरि दोहोऱ्याइरहेछ नेपालले। कहिले नसिक्ने भयो। खालि हारिसकेको म्याच क्लोज ल्याउने, जित्छ कि जस्तो देखाउने, आशा देखाउने, आशा देखाउने, हामी जित्न सक्छौँ भनेर आशा देखाउने र लास्टमा हार्ने। आज पनि नेपालको सेम दशा दोहोरिएको छ। कुनै समय एकदमै सजिलै जित्ने, दिपेन्द्र सिंह र रोहित पौडेल खेल्दाखेरि नेपालले सजिलै जित्ला जस्तो लागिरहेको थियो। त्यसपछि दिपेन्द्र सिंह गएपछि सन्नाटा छायो, नेपालले रन बनाउन सकेन। त्यसपछि रोहित पौडेल नै गए र नेपाल एक समय हार्ने भयो, अब त जित्दैन नेपालले, एकदम सान्त्वना मात्र हो भन्ने स्थितिमा थियो। र त्यसपछि लोकेश बम बम विस्फोट भयो। लोकेश बमको बुम बुम ब्याटिङपछि नेपाल 81 गेममा फर्कियो र नेपाललाई 2 ओभरमा जम्मा 24 रन चाहिएको थियो र 19औँ ओभरमा राम्रो ब्याटिङ गरेसँगै नेपालले लास्ट ओभरमा जम्मा 10 रन ल्याउनु पर्ने हुन्थ्यो। नेपालको कुनै विकेट पुरै लास्टतिर विकेट पनि बाँकी नभए भए पनि हो भन्नु, विकेट पनि बाँकी थियो र एक ओभरमा तपाईँले 10 रन ल्याउन सक्नु भएन र नेपालले जम्मा 4 रन मात्रले हारेको छ। त्यत्रो क्राउड नेपाल नेपाल भनेर चियर गरिरहेछ कि आज चाहिँ हाम्रो सपना पुरा हुने हो त भनेर मान्छेहरूलाई आशा जागिरहेको थियो र तपाईँले अन्तिममा गएर फेरि पनि गेम बोटल गर्नुभएको छ। र अब नेपालको गेमको कुरा गर्नुपर्दाखेरि लोकेश बमले पुरै हारिसकेको म्याच आफ्नै दममा आफ्नो एकल प्रयासले त्यति क्लोज ल्याएका थिए। लोकेश बमलाई गेम बनाइदिएकोमा सल्युट। आज लोकेशले यस्तो पारी खेलेका छन्, त्यो विश्व जगतले सम्झिने छ के। ह्यारी ब्रुक रुन मात्र सकेका थिएन, पुरा रातो पिरो भइसकेको थियो। इङ्ग्लिस टिमहरू सबै काँपिरहेको थियो, थरथराइरहेको थियो। आज त्यस्तो माहौल थियो, हामीले जित्न सकेनौँ के, एकदम दुःख लाग्छ यो। अलमोस्ट हाम्रो अब खालि almost South Africa, almost Bangladesh, almost England, अब अलमोस्ट मात्र थपिरहेछ, हाम्रो जित चाहिँ आइरहेको छैन के। जित्न कहिले सिक्ने हो नेपालले? वान साइडेड हार्या भए पनि अलिकति हो, ए खत्तम खेल्यो भन्ने हुन्थ्यो। तपाईँ घरिघरि टाइम एन्ड अगेन नजिक पुग्नुहुन्छ, तपाईँले अपोनेन्टलाई पुस गर्नुहुन्छ, थुरथुर पार्नुहुन्छ, कमाउनुहुन्छ र जित निकाल्न सकिरहनु भएको छैन। र लोकेश बमलाई पनि यो चुब्ने छ, गुलसन झालाई जस्तै लोकेश बमलाई पनि यो चुब्ने छ। किन भन्दाखेरि लास्ट ओभरमा लोकेश बम आफै स्ट्राइकमा थिए, उनले बाउन्ड्री हिट गर्न सकेनन् र लोकेश बमलाई यो धेरै समयसम्म चुब्ने छ। त्यत्रो दर्शकको अगाडि इतिहास रच्ने मौका थियो आज र आफैले बनाएको गेम आफैले फिनिस गर्न नसक्दाखेरि लोकेश बमलाई पनि धेरै हर्ट हुन्छ यो आजको गेम। र अब ओभरअल गेमको कुरा गर्नुपर्दाखेरि हामीलाई थाहा थियो, हामीले टस जिते पनि, इङ्ल्यान्डले टस जिते पनि गर्ने त एउटै चिज हो। हामीले टस जित्या भए हामीले बलिङै गर्थ्यौँ र इङ्ल्यान्डले टस जित्या भए इङ्ल्यान्डले ब्याटिङै गर्थ्यो। र एकदम आज अलिकति सोमपाल कामी खेलेका थिएनन्, अलिकति मलाई सरप्राइजिङ लागेको थियो। करण केसीको ठाउँमा सोमपाल कामीलाई चुज गरिएको थियो र हामीलाई थाहा छ करण केसी र सोमपाल कामी मध्ये एकजनाको मात्र स्पोर्ट बन्ने हो, जो खेले पनि एकजना मात्र खेल्छन् भनेर थाहा थियो। किनभने दुवैजना खेलेको खण्डमा नेपालले कहिले पनि राम्रो गरेको छैन डेथ ओभरमा बलिङ, त्यही भएर पनि नन्दन यादव एउटा फिक्स हुन् र दुईजना मध्ये को को खेल्ने हो एकजना कन्फर्म, सोमपाल खेले पनि करण खेले पनि एकजना खेल्छन्। र आज सोमपाल खेलेका थिएनन्, करण खेलेका थिए, राम्रो बलिङ गरे करण केसीले पावर प्लेमा। अब शेर मल्लले पहिल्यै बलमा विकेट ल्याएको थिए, एकदम लक्की विकेट भन्छु म शेर मल्लको। उनको त्यो पुरै इनिङभरिमा एउटा बल, त्यही एउटा बल मात्र राम्रो थियो भन्छु म, अरू कुनै पनि बल उनले गतिलो गरेनन्। विकेट आउने बित्तिकै तपाईँले अपोनेन्टलाई प्रेसरमा पार्न पर्ने ठाउँमा तपाईँले सर्ट बलका सर्ट बल दिनुभयो, बेथेललाई पुरै सर्ट बलका सर्ट बल फ्यालेर यत्रो दिनभरिको टाइम लाएर हान्न पायो उसले, त्यहाँबाट तपाईँले रन एक्सिलरेट गर्न दिनुभयो भन्छु मैले। आजको सबैभन्दा वर्स्ट बलर म भन्छु लोक के अरे हाम्रो सिआर मल्ललाई। सिआर मल्ल जतिको आजको बलिङ खत्तम कसैको छैन। सिआर मल्ललाई एउटा विकेट मिल्यो फिल साल्टको, एकदमै आक्रामक ब्याट्सम्यान फिल साल्टको मिस टाइम गरेर सन्दीपले क्याच लिएका थिए। त्यही एउटा मात्र बल हो उनले राम्रो गरेको। यति सर्ट बल फ्याले कि उनले कुरै नगरौँ। हाम्रो सिआर मल्लले ब्याट्सम्यानलाई हात खोल्न दिए भन्छु मैले, धेरै हात खोल्न दिए र त्यही सिआर मल्लकै ओभरदेखि नेपालको रनको फ्लो बढाएको थियो। त्यसपछि इङ्ल्यान्डको रन रोकिने क्रम आउँदै आएन। इङ्ल्यान्डले 9को 10को रन रेटमा रन बनाउँदै गयो। आज बलरमा मलाई एकदमै इम्प्रेस गरेको भनेको नन्दन यादवले हो। आज नन्दन यादवले यस्तो गजबको बलिङ गरिरहेको थिए, बेथेललाई बाउन्सर पनि ट्राई गरिरहेको थिए, एकदम फिल्ड अनुसारको बलिङ गरिरहेको थिए, एकदम राम्रो बलिङ र उनले जोस बटलरको एकदमै राम्रो विकेट लिएका थिए। त्यसपछि हाम्रो सन्दीप लामिछाने बलिङमा कुरा गर्नुपर्दाखेरि सन्दीप लामिछानेले पनि राम्रो बलिङ गरे। उनले एकदमै किफायती बलिङ गरेका थिए। उनले पनि पहिल्यै बलमा विकेट लिएका थिए। उनले टोम ब्यान्टनको विकेट लिएका हुन्, जुन ब्याट्सम्यानले सन्दीप लामिछानेलाई यो फ्रेन्चाइज लिगहरूमा चुट्नुसम्म चुटेका थिए, तर आज उनले ब्यान्टनलाई फर्स्ट बलमै आउट पार्न सफल भए र त्यसपछि विकेट गए पनि इङ्ल्यान्डले कन्टिन्युस 9-10 9-10को रन रेटमा रन बनाइरह्यो। यो चाहिँ आज इङ्ल्यान्डको लागि एउटा राम्रो रह्यो, किन भन्दाखेरि विकेट गए पनि उसको रन रेट राम्रै थियो। र हामीले बिचतिर 14देखि हामीले 17 ओभरमा यस्तो गजबको बलिङ गऱ्यौँ कि रनै ल्याउन दिएनौँ कि इङ्ल्यान्डलाई। त्यो फेज चाहिँ हामीले यसो केलाएर हेर्ने हो भने हाम्रो एकदमै बेस्ट फेज थियो। 4 ओभरमा जम्मा 12 रन दिएका थियौँ हामीले र 2 विकेट लिएका थियौँ र त्यसमा दिपेन्द्र सिंह ऐरीको एकदमै राम्रो बलिङ रहेको थियो। दिपेन्द्र सिंह ऐरीले दुईवटा लेफ्टी ब्याट्सम्यान बेथेल र हाम्रो स्याम करनलाई आउट पारेका थिए। मलाई थाहा थियो हाम्रो यो म्याचअप हुन्छ, जब जब लेफ्टी ब्याट्सम्यान आउँछन् तब तब दिपेन्द्र सिंह ऐरी बलिङ गर्न आउने गरेका छन् र यो एउटा पर्फेक्ट म्याचअप पनि हो। दिपेन्द्र सिंह ऐरीलाई पावर प्लेमा रन खाएपछि आज अलिकति ढिला युज गरियो भन्छु मैले र उनलाई अझै अगाडि पनि युज गर्न सकिन्थ्यो। अब त्यसले गर्दाखेरि अलिकति बेथेलले टाइम पाए भन्छु मैले। र हाम्रो अलिकति क्याप्टेन्सी पनि आजको गेममा अलिकति भएन भन्छु मैले, प्रपर क्याप्टेन्सी। तपाईँले आफ्नो मेन बलरहरूको, सन्दीप बाहेक अरू मेन बलरहरूको ओभरै भ्याउनु भएन। सन्दीप र भुर्तेलले 4-4 ओभर गरे, भुर्तेलको के 4 ओभर हामीलाई नेसेसरी थियो? थिएन। त्यस्तो राम्रो बलिङ गरिरहेको नन्दन यादवको ओभर पुरा भएन, त्यसमाथि दिपेन्द्र सिंह ऐरीको पनि पुरा भएन। तपाईँले अब करण केसीको त पुरा गराउनुहुन्न, हामीलाई थाहा छ करण केसीको डेथ ओभरमा बलिङ राम्रो छैन र नन्दन यादवको त कमसेकम पुरा गराउनुपर्छ। अनि भुर्तेललाई किन 4 ओभर बलिङ गराउनु पर्यो, यो मैले कुरै बुझिनँ। सिआर मल्ल अब पिटाइ खाएपछि उनले त बलिङ गर्ने कुरै भएन र आज चाहिँ अलिकति नन्दनको पुरा ओभर बलिङ नगर्नु चाहिँ मलाई अलिक चित्त बुझिरहेको छैन। नन्दनले 2 विकेट, हाम्रो दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिएका हुन् र अब बलिङ नेपालले ठिकठाकै गरेको हो। 14देखि 17 त झन् गजबै, जम्मा 12 रन मात्र आएको थियो 4 ओभरमा र नेपालले आज डेथ ओभर राम्रो गरेको हो। नन्दन यादवले राम्रो गरेका थिए, दिपेन्द्र सिंह ऐरी इभन अन्तिमतिर भुर्तेलले पनि राम्रो गरेका थिए, तर करण केसीको त्यो 20औं ओभरमा 22 रन खाएपछि नेपालले को डेथ ओभर अलिकति बिग्रिन गयो। अब करण केसी जहिले पनि पावर प्लेमा राम्रो गर्छन् र डेथ ओभरमा गएर पिटिन्छन्, यही भइरहेछ। यही ठाउँमा हामी चुकिरहेछौँ के बलिङमा र इङ्ल्यान्डले रन बनायो। त्यसपछि हाम्रो लागि एकदमै ठुलो टार्गेट थियो, हामीले चेज गर्नलाई एकदम माउन्टेन जस्तो टार्गेट थियो, त्यही पनि वानखडे हो, रन बन्छ भनेर हामीलाई हाम्रो टिमलाई विश्वास थियो। नेपालले एकदमै राम्रो स्टार्ट गरेको थियो। दोस्रो ओभरदेखि भुर्तेलले जोफ्रा आर्चरलाई जसरी ड्राइभहरू लगाइरहेका थिए, लोकुडलाई जसरी हानिरहेका थिए, एकदमै हामीलाई पनि के आज चाहिँ जितिन्छ कि जस्तो लागिरहेको थियो। त्यसपछि विकेट गयो, हाम्रो आसिफ चल्न सकेनन् आज, लेम डोसनलाई विकेट दिएर गयो उनले, एकदम अन्नेसेसरी विकेट फ्याले भन्छु म। र त्यसपछि भुर्तेल पनि स्पिनरलाई अगाडि बढेर हान्न खोज्दाखेरि उनले पनि जुन एग्रेसन फास्ट बलरलाई देखाइरहेका थिए, स्पिनरलाई देखाउन सकेनन्, उनले पनि विकेट थ्रो नै गरे भन्छु। त्यसपछि रोहित पौडेल आए। रोहित पौडेलले जहिले पनि पिचमा आएपछि अलिकति सेटल हुनलाई टाइम लिन्छन् र उनले अफ the mark हुनलाई नै 4-5 बल लिए। त्यसपछि उनी एकदम रनअप बल, रनअप बल खेलिरहेका थिए र त्यसपछि उनले राम्रो गरेको भनेको स्पिनर आदिल रसिदलाई एकदमै राम्रो खेले। दिपेन्द्र सिंह ऐरी एकदम टप नच फर्ममा देखिरहेका थिए, सुरुदेखि नै एकदम आक्रामक खेलिरहेका थिए Dipendra Singh Airee. Running between the विकेटहरू पनि राम्रो थियो। दिपेन्द्र र रोहितको त्यो 82 रनको पार्टनरसिपले नेपाललाई आशा जगाएको थियो र त्यसपछि जब दिपेन्द्र सिंह ऐरी आउट भए, दिपेन्द्र सिंह ऐरी आउट भएर गए, तर दिपेन्द्र सिंह ऐरी गए सँगसँगै रोहितको पनि स्ट्राइक गयो जस्तो लाग्यो कि रोहितले पनि त्यसपछि रनै बनाउन सकेनन्। अब रोहितले आज अब मान्छेहरूले धेरैले क्रिटिसाइज गर्छन् रोहितले आज नेपाललाई हरायो भनेर, तर म त्यस्तो भन्न चाहन्न। रोहितको गेमै यस्तै हो। आज त अझ छिटो खेले भन्छु म रोहितले, किन भन्दाखेरि उनले जसरी आदिल रसिदलाई हानेका थिए नि, एकदमै राम्रोसँग खेलेका थिए भन्छु। र अलिकति रोहितको स्टार्टिङ र एन्डिङ चाहिँ गतिलो हुन सकेन। उनी स्टार्टिङ पनि डटबाटै गरे र एन्डिङ पनि अलिक बल डट खाएर आउट भए। अब त्यसपछि दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल गएपछि हाम्रो आस मरिसकेको थियो। आरिफ पनि अलिकति पावर हिटिङमा अलिकति चुके। त्यसपछि हाम्रो अर्को गुलसन झा, गुलसन झाले त आज अब बलै खेल्न पाएनन्। खेलेको जुन छक्का जानुपर्ने बल पनि उनले पुरै बोल्ड हुन पुग्यो, त्यो बलमा छक्का लगाइदिए भए चाहिँ के हुन सक्थ्यो। गुलसन झा पनि जब जब बिग म्याचहरू आउँछ उनले फिनिसरको रोल निभाउन सकिरहेको छैनन्। र हाम्रो आजको हिरो लोकेश बम, लोकेश बमले जे बनाएका थिए लोकेश बमले बनाएका थिए, तर आफूले जस्तो गेम बनाए त्यो गेमलाई फिनिस गर्न सकेनन् लोकेश बमले। र मान्छेहरूले करण केसीको यति रनले गर्दाखेरि हार्यो नेपालले यहाँ त्यहाँ, म त्यस्तो भन्न चाहन्न। यो टिम गेम हो, कहिलेकाहीँ हुन्छ। अब तपाईँले पनि उठाएर हेर्ने हो भने जोफ्रा आर्चर, आदिल रसिदको स्कोर कार्ड उठाएर हेर्नु न कतिको चुटिया छन् उनीहरू। आदिल रसिदलाई त आज नेपालले पानी पनि भन्न दिएन, जोफ्रा आर्चर त्यस्तै। र इङ्ल्यान्डको लागि एकदमै stand out bowling performance Liam Dawson, left arm spinner, र हाम्रो लास्ट ओभरमा जिताउने स्याम करन 10 रन डिफेन्ड गरेर देखाइदिए। र यहाँबाट थाहा हुन्छ कि एक्सपिरियन्सले म्याटर गर्छ, तपाईँले एक्सपिरियन्सबाट सिक्ने हो, तर नेपालले एक्सपिरियन्सबाट सिक्न सकिरहेको छैन। नेपालले टाइम एन्ड अगेन सेम मिस्टेकहरू रिपिट गरिरहेछ। तपाईँले क्लोज गेमहरू फिनिस गर्न सकिरहनु भएको छैन। अब यो कहिले सिक्ने हो नेपालले? हामीले बिग टिमहरूसँग यस्तो गेम कहिले जित्ने? सपना देखाउने अनि पुरा नगर्ने भएन है, यस्तो चाहिँ भएन। तर ओभरअल भन्नुपर्दाखेरि नेपाली खेलाडीहरूले आज 3 करोड नेपालीको मन जिते भन्छु र एकदम राम्रो प्रदर्शन दिए। अहिलेसम्मकै बेस्ट म्याच भन्छु म नेपालको। र हेरौँ आगामी म्याचहरूमा नेपालले के कस्तो प्रदर्शन गर्दैछ र यहाँबाट नेपाललाई अलिकति ऊर्जा पनि लिएर जाओस् भन्न चाहन्छु। किन भन्दाखेरि यस्तो गेमले तपाईँलाई अलिकति हर्ट गर्छ के, जितेको भए छुट्टै उत्साह हुन्थ्यो त्यो थाहा छ, तर यस्तो गेमले हामीलाई अर्को म्याचेसहरूको लागि हर्ट गर्छ। तर नेपालले त्यस्तो नभइकन हामीले इङ्ल्यान्डलाई त यति हानेको हो कि हामी डराउने यस्तो हिसाबले हामीले जित्न सक्छौँ भन्ने हिसाबले जाओस् भन्न चाहन्छु। अब यो गेमबाट नेपाली स्क्वाडलाई उब्रिन धेरै टाइम लाग्छ, हेरौँ के कसरी अगाडि बढ्छ। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.